ल साथीहरू, आज हामीले साइन्स एन्ड इन्भाइरोमेन्टको भिजनको वान सुट भिडियो गर्दैछौँ है। हेर्नुहोस् त, बिबिए सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको यो भनेको क्वेसन नम्बर 3 मा आउँछ। अनि कति मार्क्स आउँछ भन्दाखेरि 5 मार्क्स आउँछ है। हेर्नु त, सबभन्दा सुरुमा साइन्स एन्ड इन्भाइरोमेन्ट भन्दा बित्तिकै यसमा के के छलफल हुन्छ भन्दाखेरि यसमा भनेको साइन्स र इन्भाइरोमेन्टको जम्मै टपिकमा के जोडिन्छ भन्दाखेरि साइन्स र इन्भाइरोमेन्ट टपिकहरू जोडिन्छन्। हेर्नुहोस् त, हामीले के के पढ्नुपर्छ। हामीले पढ्न पर्ने भनेको साथीहरू यसमा भनेको The Fly, Just and Honest, Old Man at the Bridge, Once More to Lake, Hundredth Dove, The Lunatic, यति मात्र पढ्नुपर्छ है साथीहरू, धेरै पनि छैन। योभन्दा पहिला मैले साथीहरू पार्ट 1 पार्ट 3 गरेर मैले भिडियो गराइसकेको छु। जो जो साथीले हेर्नु भएन त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है, गएर यसैको प्लेलिस्टमा गएर छ। हेर्नुहोस् त, सबैभन्दा सुरुमा हामीले के पढौँ भन्दा साथीहरू the fly पढ्छौँ है। The fly हेर्नुहोस् त, the fly कसले लेखेको? The fly लेखेको विलियम ब्ल्याकले लेखेका। यसमा हेर्नुहोस् त के कुरा गर्दाखेरि reflect on the brevity of life and the unpredictable of death। यसमा के को कुरा हुन्छ भने साथीहरू लाइफमा अनप्रेडिक्टेबल डेथ हुन्छ कि। अब हाम्रो थाहा हुन्छ साथीहरू, हामी कहिले मर्ने भन्ने थाहा हुन्छ र थाहा हुँदैन नि। यो भनेको एउटा पोएम हो। यसमा अब पोएटले कसरी डिस्क्राइब गरेछन् भन्दाखेरि हेर्नुहोस् त, समर फ्लाई किल के एउटा यसमा के हुन्छ नि, एउटा पोएट के गरेर एउटा थपक्क घाम तापेर बसिरहेका हुन्छन् समरमा। त्यहाँबाट के गरिन्छ नि, एउटा माखा, फ्लाई भनेको माखा, साथीहरू माखा आउँछ होइन। माखा आउँदा बित्तिकै के गर्छन्, हाम्रो बानी के हुन्छ भन्दाखेरि फ्याट्ट माखा देख्दा बित्तिकै के गर्ने, फ्याट्टै मारिदिने बानी हुन्छ नि। अब के गर्छन्, तिनले पनि फ्याट्टै मारेछन्। त्यसपछि के गर्छन्, आफू र माखामा तुलना गर्छन् के, तिमी र म त एउटै होइन साथी भनेर तुलना गर्छन् कि। अब हामीले कसरी स्टार्ट हुन्छ हेर्नुहोस् त, सबैभन्दा पहिला कसरी स्टार्ट हुन्छ भने पोएट भनेको घाम तापेर समरमा बसिरहेको थियो होइन, त्यही तस के आइदिन्छ, एउटा फ्लाई माखा आउँछ। माखा आउँदा बित्तिकै हाम्रो बानी के हुन्छ, फ्याट्टै पोएटले पनि के गरिदिन्छन्, फ्याट्टै मारिदिन्छ, नजानी नजानी। अब मरिसकेपछि के गर्छन् भन्दाखेरि कम्पेयर गर्छन् रे, आफू र माखामा कम्पेयर गर्छन्। हामी दुईजना त सेम हो नि भन्छन्। किन सेम हो हेर्नुहोस् त, माखा र मान्छे त सेम त होइन नि, तर किन हो त सेम हेर्नुहोस् त। बोथ मेड बाई गड, कसले बनाएको? अब माखा र हामीलाई के कसले बनाएको अज्युम गरे अब भगवान्ले बनाएको, त्यही भएर हामी के छौँ, सेम छौँ। तर dies one day, अब डाइज वान डे भनेको माखा पनि मर्ने छ, अब हामी पनि कुनै न कुनै दिन त मर्ने हो नि, मान्छे ह्युमन पनि मर्छ, त्यही भनेको। हेर्नुहोस् त, यहाँ चाहिँ पाँचवटा स्ट्यान्ड छ है। फर्स्ट स्ट्यान्डमा समर यो यसको कुरा गर्छ, सेकेन्डमा कम्पेयर गर्छ, थर्डमा के कुरा हुन्छ भने साथीहरू ड्रिङ्क, सिङ एन्ड डान्स। अब कसरी गर्छन्, अब हामी पनि बाचुन्जेरी के गर्छौँ, अब कहिले नाच्ने गाउने रमाइलो गर्ने खाने पिउने गरेर गर्छौँ। माखाले पनि सेम गर्छ हेर्नुहोस् त। अब नाच्दै उड्छ उड्छ, त्यहाँबाट भुन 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 गर्दै गिदाउँछ। त्यहाँबाट ड्रिङ्किङ भनेको ड्रिङ्किङ गर्ने के गर्छ, रगत पनि त चुस्छ नि, रगत चुस्नु भनेको ड्रिङ्किङ भयो। अब यो भनेको थर्ड स्ट्यान्जामा। अब फोर्थ स्ट्यान्जामा हेर्नुहोस् त के भन्छन्, थट मेड डिफ्रेन्ट। माखा र हामीमा केले डिफ्रेन्ट आउँछ भने थटले के, हाम्रो सोचाइले फरक पार्छ भनेको। सोचाइले कसरी पार्छ भने हामीमा के हुन्छ, ह्युमनमा भनेको यो राइट हो कि रङ हो भन्ने के हुन्छ, हाम्रोमा डिफ्रेन्स हुन्छ कि। अब माखामा हुन्छ त, माखाहरूमा त हुँदैन नि। तिनीहरूले के गर्छन्, अब आफूले जसरी पनि खाना खाने जाओ, हामीले काम के हो खोज्ने खाने मात्र हुन्छ कि। अब हाम्रो जस्तो थट हुन्छ नि, त्यही भनेको। अब फिफ्थ स्ट्यान्डमा के कुरा गर्छ भने happy give up bad thought। अब हाम्रो के हुन्छ भने साथीहरू खुसीपनले के गर्छ, नराम्रो थटलाई हटाउँछ भनेको। अब हामीले नराम्रो कुरा सोच्न थाल्ने भने के हुन्छ, अब मेरो माथि साथीहरू पङ्खा छ होइन, अब यो पङ्खा खसेर म मर्छु कि, तर यो फ्रिज खसेर म मर्छु कि, त्यो सोच्न भएन नि। हामी खुसी हुनलाई के हुनु पऱ्यो, ह्याप्पी हुनलाई साथीहरू सधैँ राम्रो थटले हुनु पऱ्यो कि। यसमा भनेको के देखाउँछ भन्दाखेरि लाइफमा भनेको इन्जोय गरेर जिउन पर्छ। यो हाम्रो डेथ छ नि, डेथ भनेको अनप्रेडिक्टेबल हो। अब हामी पनि यो एक दिन हामी के गर्ने हो, एक दिन भनेको हामी संसार छोडेर जाने छ, त्यसको बारेमा कुरा गर्छ है, बुझ्नुभयो नि। अब हामी नेक्स्ट हेरौँ है। ल साथीहरू, अब भनेको जेस्ट एन्ड अनेस्ट है। यो भनेको साथीहरू एस्से हो है। यसलाई कसले लेखेको भन्दाखेरि एनी डिलार्डले लेखेको नि, बुझ्नुभयो नि, एनी डिलार्डले लेख्नु। यसमा के कुरा गर्छ हेर्नुहोस् त, explore why the maker of our universe created cruelty and beauty। यसमा के कुरा हुन्छ भने साथीहरू यो हाम्रो छ नि एनी डिलार्ड भन्ने के गर्छन् भने एउटा इभेन्ट हेर्न जान्छन्। इभेन्ट भनेको के गर्छन्, त्यहाँ गएर भेगुताहरू नाचिरहेछन्, यताउति कुरा हुन्छ कि। हेर्नुहोस् त, यसमा के छलफल गर्ने भन्दाखेरि नेचर भनेको क्रुल हुन्छ अरे के, बुझ्नुभयो नि, नेचर भनेको क्रुल हुन्छ, क्रुल भनेको एकदम कठोर के, त्यहाँबाट ब्युटी पनि हुन्छ। अब यो एस्से कसरी सुरु हुन्छ हेर्नुहोस् त। सबैभन्दा सुरुमा त हाम्रो एनी छिन् नि, एनी भनेको एसेइस्ट के गर्छन्, एउटा फिल्डमा घुम्न गएकी हुन्छन्।
फिल्डमा घुम्न जाँदाखेरि के हुन्छ, त्यहाँ चाहिँ नजिकै पोखरी थियो। पोखरीमा के गरिरहेको हुन्छन् भेगुताहरू नाच्दै ट्वार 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 गर्दै के गीत गाउने नाच्ने गरिरहेको थिए। तर एउटा भ्यागुता फेरि के गर्छ, थपक्क चुप पलाएर बसेको थियो कि, बुझ्नु नि, एउटा भ्यागुता गएर थपक्क चुप पलाएर बसेको थियो। त्यही तस के गर्छ, एउटा वाटर बग भन्ने किरा के, वाटर बग भन्ने किरा ल्याएर फ्याट्टै भ्यागुतालाई खाइदिन्छ। त्यहाँबाट के भन्ने, अब यो हामीले भ्यागुतालाई खानी ज भए पनि भगवान्ले किन गराएका लान् भनेर सोध्छन् कि, यो वाटर बगले खान्छ ज भने यो भ्यागुतालाई किन गराएको ला भनेर सोध्छन्। तर हेर्नुहोस् त, we are all the same to the God to, हेर्नु त, we are all same to get food. अब त्यहाँबाट के सोध्छिन् भन्दा एक त्योभन्दा अगाडि के गर्थ्यो नि, यो भ्यागुताले पनि के गर्थ्यो, एउटा फटेङ्ग्राले ट्याप्प खाएको थियो कि। त्यहाँबाट सोचिन् तिनले, हुन त ठिकै छ हो, भ्यागुताले पनि त नराम्रै काम गरेको थियो, यसलाई पनि खाइदियो भनेपछि यो त राम्रो रहेछ भने। हेर्नुहोस् त, त्यहाँबाट it insect, अब इन्सेक्ट खायो कि यसले, इन्सेक्ट खानु भनेको के हो, फटेङ्ग्रा खायो। योभन्दा पहिला यसले फटेङ्ग्रा खाएको थियो, अब यो भ्यागुतालाई फेरि कता कसले खाइदियो, वाटर बगले खाइदियो। यो भनेपछि के बुझ्छिन् भन्दाखेरि यो हाम्रो नेचरमा बाँच्नको लागि के हुन्छ भन्दाखेरि एउटाले अर्कोलाई खानै पर्छ भनेको कसरी पनि। हेर्नुहोस् त, तर के के अरू साइन्टिस्टहरूका पनि कुरा हुन्छ नि साथीहरू यसमा भनेको, एउटा भनेको पास्कल र आइन्स्टाइनको पनि कुरा गर्छन् के, बुझ्नुभयो नि, कुरा गर्छन्, हल्का कुरा गर्छन्, त्यसमा केही डिटेलमा गएन, हल्का कुरा मात्र निकालिछन्। त अर्को भनेको क्रुल्टी, क्रुल्टी भनेको के हो, अब हामी अर्थमा बाँच्नको लागि के हुनुपर्छ, अर्कोलाई अरूमा डिपेन्ड हुनैपर्छ भने। अब हामी पनि के गर्ने हेर्नुहोस् त, हामीले के गरिन्छ, हामीले पनि के गरिन्छ, मिट खानलाई अब चिकन खाइन्छ, पोल्ट्री सबै होइन, फिस पनि खाइन्छ। अब फिसले के गर्छ, फिसले फेरि के खान्छ, अब बेगुता खान्छ, किरा फटेङ्ग्रा खान्छ। अब किरा फटेङ्ग्राले के खान्छन्, किरा फटेङ्ग्राले फेरि घाँस खान्छ। अरूमा डिपेन्ड हुनैपर्छ भनेको क्रुल बन्नै पर्छ कि हामी बाँच्नको लागि। हेर्नुहोस् त, God are in the every place. अब हामीले बुझ्ने भने क्या हुन्छ, भगवान् भनेको सबै ठाउँमा हुनुहुन्छ भनेको हो कि, बुझ्नु नि। अब हामीले नदेखे पनि, अहिले नदेखे बार के हुन्छ, अब हामीले नदेखेको मन्दिरमा यो जाने भन्ने हुन्छ र हुँदैन नि। गड भनेको हामी भित्रै हुनुहुन्छ भन्नुभयो, बुझ्नु नि, हामी भित्रै हुनुहुन्छ। तर लास्टमा एउटा के क्वेसन सोधिछिन् भने यिनीहरूले, हेर्नुहोस् त, is God make creature in serious or fun. अब के भन्छन्, अब यो हामीले भगवान्ले होइन, अब मान्छेहरूलाई सिरियस मुडमा गराउनु भयो कि फन मुडमा गराउनु भयो भनेको, क्रिएचर भनेको ह्युमन एनिमल जे पनि, के लाग्छ तपाईँलाई भन्नुहोस् त? सिरियसमै गराएको नि, किन सिरियसमा गराएको? सिरियसमा भनेको एउटाले अर्कोलाई मारेर खानै पर्छ भनेको यो नेचरमा बाँच्नको लागि। नै भने के हुन्छ, पपुलेसन हाई हुन्छ, अब नमार्ने भने अब यसले पपुलेसन कन्ट्रोल पनि हुन्छ, त्यहाँबाट के हुन्छ, सबैको एक्जिस्टेन्स राम्रो हुन्छ भनेको, बुझ्नु नि। यसमा भनेको यसैमा सिकाएको हामी के भने नेचर भनेको क्रुल हुन्छ, यसमा हामी बाँच्नको लागि सर्भाइभल गर्नको लागि अरूमा डिपेन्ड हुनैपर्छ भन्ने यसले के दिन्छ, लेसन दिन्छ। अब हेर्नुहोस् त, हामीले के पढ्नुपर्छ साथीहरू, अब पढ्न पर्ने भनेको Old Man at the Bridge. यो भनेको के भन्छ, एउटा सर्ट स्टोरी है साथीहरू। कसले लेखेका भन्दा हेर्नुहोस् त, अर्नेस्ट हेमिङवेले लेखेको होइन, हेमिङवेले। अब यसमा के कुरा हुन्छ हेर्नुहोस् त, devastating effect of war and on civilians who have nothing to gain from the conflict. यसमा भने के कुरा सिकाइरहेको हुन्छ भने झगडाबाट सामान्य मान्छेलाई न केही प्राप्त हुन्छ, तिनीहरूलाई घाटा मात्र हुन्छ भन्ने कुरा हो। हेर्नुहोस् त, अब झगडा भन्नाले अब हेर्नुहोस्, युक्रेन र रसियाको झगडा परेछ। अब युक्रेनमा प्रधानमन्त्रीलाई पो केही इफेक्ट होला होइन, अब इकोनोमिस्टहरूलाई इफेक्ट होला, तर त्यहाँ बस्ने होइन मान्छे छन्, त्यहाँ भनेको नर्मल पिपलले अब काम गर्ने भात खाने मान्छेलाई केही असर हुन्छ र त्यहाँको झगडाले तिमीलाई केही फाइदा हुन्छ भन्नुहोस् त? फाइदा हुन्न नि, पुरै घाटा मात्र हुन्छ। त्यही कुरा मात्र देखाउनु खोजेको। यहाँ चाहिँ के छ भन्दाखेरि एउटा भनेको सोल्जर छन्, सोल्जर भनेको आर्मी, बुझ्नुभयो नि, आर्मी जसले राम्रो काम गर्छन्। तर एउटा भनेको ओल्ड म्यान छन्, ओल्ड म्यान भनेको 76 वर्षका ओल्ड म्यान हुन्। यिनीहरूको परिवारमा कोही छैन, यिनीहरूको आफ्नो भनेको भेडा बाख्रा मात्र हुन्, अरू कोही छैन। कथा कहाँ कसरी सुरु हुन्छ भन्दाखेरि एउटा स्पेनिस सिभिल वार देखाउँछ कि सिभिल वार भनेको घरेलु विश्वयुद्ध भने, विश्वयुद्ध भन्दा पनि घरेलु युद्ध भनेर बुझ्नुहोस्। स्पेनमा के भइरहेको थियो, स्पेनमा आफ्नै त हुन्छ नि के अरे पोलिटिसियन, अब हाम्रो जस्तो माओवादी र काङ्ग्रेस त एमाले बिच के भएर त झगडा भइरहेको थियो, केपीले अर्कोलाई गाली गर्ने, देउवाले अर्कोलाई गाली गर्ने भइरहेको थियो कि, बुझ्नुभयो नि। त्यही भएर घरेलु युद्ध भनेर बुझ्नुहोस्। अब घरेलु युद्ध भएको थियो, अब त्यही त्यसमा के भयो, जम्मै मान्छेहरू अब सिफ्ट हुँदै थिए, बुझ्नुभयो नि, shifting in a village, shift हुँदै थिए, अर्को एक ठाउँबाट अर्को ठाउँमा जाँदै थिए कि त्यहाँ चाहिँ झगडा भयो। अब मानव बुटोलमा झगडा भइरह, त्यहाँबाट के गरे बुटोलको मान्छेलाई काठमाडौँ सिफ्ट गर्ने, त्यहाँ चाहिँ झगडा भयो, जोखिम भयो भनेर। त्यहाँबाट के गर्यो, अब सबै यो आर्मीले हेर्नुहोस् त, यिनी सोल्जर छन् नि, सोल्जरले के गरेको थियो, एउटा पुलबाट तारिरहेको थियो कि यहाँ चाहिँ ब्रिज छ हेर्नुहोस् त, यतातिर एउटा गाउँ हो, त्यहाँबाट जम्मैलाई उता लगिरहेको थिए।
तर यिनी ओल्ड म्यान फेरि के गर्यो भन्दाखेरि ओल्ड म्यान गएर बिचमा बसे के, उभिएर हिँड्नै नसकेर थाकेर गलेर तुचुक्कै भएर बसे। यिनी फेरि 12 किलोमिटरमा हिँड्दै हिँड्दै आएर पुलमा आएर के हेरेर बस्छन्, टोलाएर बस्छन्। त्यहाँबाट के गर्यो, अब यहाँ चाहिँ सोल्जर, अब सोल्जर गएर सोध्छन् कि उनीसँग गएर हजुरको नाम के हो, हजुर किन यसरी बसेको, हजुर कहाँबाट आउने भयो भन्दाखेरि के भन्छन् भन्दाखेरि म भनेको सेन्ट कार्लोसबाट आएको, तर म अब हिँड्नै सकिनँ, म त थाकेँ, अब म त यहीँ बस्छु भने। होइन यहाँ छिन् त के त्यहाँबाट सोल्जरले के भन्छन्, यो ठाउँ त असुरक्षित छ, तपाईँ आत्तिन पर्दैन, मैले लग्छु, तपाईँ छिटो हिँड्नु भन्छ। तर भन्दै त एउटा फेरि के सुराको छ भने हजुर यो पोलिटिकल इन्ट्रेस्ट कति छ, तपाईँले कुन पार्टीलाई सहयोग गर्दै हुनुहुन्छ भन्छ सोल्जरले। तर के भन्छन् भन्दाखेरि ओल्ड म्यानले, मलाई यो पोलिटिक्सको बारेमा केही थाहा छैन, मलाई त्यसमा मतलब पनि छैन, मलाई ध्यानै छैन भन्छन्। तर हजुरको घरमा कतिजना हुनुहुन्छ त, को को हुनुहुन्छ, हजुर किन यसरी एक्लै हिँड्नुभएको भनेर सोध्छ है फेरि सोल्जरले। तर यिनले ओल्ड म्यानले के भन्छन् भन्दाखेरि मेरो घरमा कोही छैन, म एक्लै हो। हेर्नुहोस् त, यो भनेको सेन्ट कार्लोस भन्ने ठाउँबाट के गर्थे, बल्ल पहिलो जम्मै गएपछि लास्ट मान्छे हुन् कि यिनी भनेको, बुझ्नुभयो नि, लास्ट मान्छे। हेर्नुहोस् त, यति बुढो हुँदा पनि सबैभन्दा लास्टमा यिनी हुन् कि, अरू त एक महिना अगाडि त छोडेर भागिसकेको थिए डराएर, तर यिनले के गरे लास्टसम्म अन्तिम भएपछि बल्ल छोडे के, बुझ्नुभयो नि, सेन्ट कार्लोस। तर किन यसरी हजुरको मेरोमा फेरि को छ भने भन्दै मेरो यो संसारमा मेरो यो भेडा बाख्रा त्यहाँबाट चरा र बिरालो बाहेक कोही छैन भन्छन् कि। तर मेरो बिरालोले त अब आफ्नो स्याहार गर्न सक्छ, अब मेरो के अरे भेडा बाख्रा र चराहरूको मलाई कति चिन्ता लाग्छ भनेर टोलाएर बसेर रहेछ नि। कसको चिन्तामा टोलाएर छन् भन्दाखेरि एनिमलको। हेर्नुहोस् त, हाम्रो nature in science and environment छ नि, अब इन्भाइरोमेन्ट जोडिहाल्यो। फ्यामिली भनेको तिनको फ्यामिली को छन्, एनिमल, बर्ड, क्याट हैछन् के। तर किन आत्तिनु भयो त, जनावरलाई त के हुन्छ र भन्छन्। मेरा तिनी जनावर होइन, मेरा भनेका साथी हुन्, अब मेरो परिवारमा कोही छैन, मेरो भनेकै यिनीहरू हुन् भनेर भन्छन् बुढाले। तर के गर्छन्, अब अर्को के कुरा सोध्छन् भने अब त्यहाँ के गरेर बाँच्ला नि यिनीहरू, अब म छैन, अब के गरेर बाँच्ने हुन् भनेर चिन्तै चिन्तामा गर्छन्। तर लास्टमा के हुन्छ भन्दाखेरि त्यो पुलमै कुरा सकिन्छ है। अब पुलबाट उता पनि जान्नन्, त्यही पनि हुन्न, त्यसपछि यसैमा कुरा सकिन्छ। यसमा के सिकाउन खोजेको भन्दा साथी हामीले एउटा सामान्य मान्छेलाई हेर्नुहोस् त, एउटा झगडाले कति दुःख हुन्छ, न फाइदा भएर यिनी बुढो मान्छेलाई, 76 वर्षको बुढो मान्छे पनि गाउँमा एक्लै गरेर खाथे, एनिमल आफ्ना प्यारा जनावर थिए, त्यसैसँग बसेथे, खेलेथे। तर हेर्नुहोस् त, एउटा झगडाले गर्दा तिनी सर्न पर्यो, तर जनावरहरूको पनि बेपत्ता भयो कि नै। यसैको बारेमा सिकाउनु खोजेको है, एउटा सामान्य मान्छेलाई यो घरेलु युद्धले कसरी झगडा पर्छ, कति दुःख हुन्छ भनेर। ल साथीहरू, अर्को पढ्न पर्ने भनेको Once More to Lake. Once More to Lake कसले लेखेको? यो भनेको साथीहरू एससी हो है, इबी व्हाइटले लेखेका नै, बुझ्नुभयो नि, इबी व्हाइटले लेखेको। यसमा के देखाउँछ हेर्नुहोस् त, the lake itself symbolize the passage of time and external cycle of life. यसमा भनेको साथीहरू एउटा बाउ र छोराको कुरा सुनाउँछ है। के सुनाउँछ भन्दाखेरि ओल्ड मेमोरिज, चाइल्डहुड मेमोरी भनेको 1904मा बाउ र छोरा भएर यो मरिन लेक भन्ने घुम्न गएको थिए। त्यो बेला ए बाउलाई यति, त्यो बाउभन्दा छोरोलाई यति मजा आएछ कि त्यहाँ फिसिङ गर्ने, त्यहाँबाट यति एक्साइटेड थिए गरेको तिनी कति खुसी भयो। त्यहाँबाट आएर आएर के साथीहरूलाई हामीले त यहाँ यहाँ घुमियो, यसो गरियो भनेर सुनाए। त्यसपछि अब प्रेजेन्टमा फेरि के कुरा देखाएको छ नि यहाँ चाहिँ भनेको, अब तिनी सबभन्दा सुरुमा छोरा थिए नि, छोरा के भयो, बाउ छैनन्, अब छोरा भनेको बाउ भयो, बुझ्नुभयो नि। पहिला घुमेका छोरा भनेका बाउ भए, तर तिनको छोरा लिएर एक हप्ताको लागि कहाँ घुम्न गएछन्, त्यही मरिन लेकमा घुम्न गएछन् कि, बुझ्नुभयो नि, मरिन लेकमा घुम्न गएछन्। अब यो बेला हेर्नुहोस् त सन र फादर, अब यो बेला यिनको उसमा यति जोस आएन कि हेर्नुहोस् त, पहिला सानोमा जति रमाइलो लागेन अरे के तिनलाई। अब तर फेरि के देखेछन् भने आफ्नो छोरोलाई पहिला आफूले जत्तिकै रमाइलो गरेको खुसी लागिरहेको अरे के, ए खुसी हुने, फिसिङ गर्ने, कति खुसी लाग्ने, त्यहाँबाट के खेल्ने जरै जम्मै गरेछन्। तर यहाँ चाहिँ के देखाउनु भनेको यति कुरा है साथीहरू, बुझ्नुभयो नि, यहाँ यही हो, यसमा केही चाहिँ छैन कि बुझ्न पर्ने कुरा केही छैन। सन्द सुरुमा बाउ र छोरा भएर गएको थिए, त्यो बेलामा यो छोरा आउँदाखेरि, यो बाउ छोरा आउँदाखेरि यति रमाइलो लागेछ कि त्यहाँ घुम्नलाई रमाइलो लाग्ने, बोटिङ गर्ने, फिसिङ गर्ने, कति खुसी भएछन्, आएर मम्मीलाई सुनाएछन्, साथीहरूलाई सुनाएछन्, हामीले त कहाँ कहाँ घुमियो गरेछ। अब त्यहीँपछि अब एकछिन कति तिनी 30 इयर जति भएपछि हेर्नु त छोरोलाई लिएर जाँदाखेरि घुम्दाखेरि त्यति रमाइलो हुँदो रहेछ भन्ने बुझ्यो कि तिनले। एज ग्यापले त्यति फरक पार्छ। हाम्रो चाइल्डहुड मेमोरी र एज ग्याप आएपछि तिमी हामीसँग हामीले यसमा के सिकाउनु खोजेन, हामीले रमाइलो गर्ने भनेको आफ्नो टाइममा चाहिँ हो। रमाइलो भनेको अब एउटा एज ग्याप भएपछि गर्न सकिन्न भन्ने कुरा बताउन खोजेको है, बुझ्नुभयो नि। अब अर्को हेर्नुहोस् त, the 100 डोभ। अब डोभ भनेको साथीहरू के हो भन्दाखेरि साथीहरू ढुकुर हो, बुझ्नुभयो नि, ढुकुर, जङ्गली के भन्छ, जङ्गली परेवा हो कि पिजन हो। डोभ भनेको ढुकुर। कसले लेखेको भन्दा जेन योलेनले लेखेको नै। यसमा के सिकाउनु भने how you should or should not behave. अब यसमा भनेको साथीहरू कसरी अरूलाई बिहेभ गर्न पर्छ, कसरी व्यवहार देखाउन पर्छ भनेर सिकाउँछ। यो भनेको के हो साथीहरू, यो पनि स्टोरी हो है। यसमा भनेको तिनवटा क्यारेक्टर छ। एउटा भनेको फोलर, फोलर भनेको के हो भन्दाखेरि यिनको फोलर भनेको यो उसके शिकार गर्ने मान्छेलाई फोलर भन्छ है, बुझ्नु नि। यिनको नाम के हो, हुग हो है साथीहरू, हुग। तर के छन् अर्को क्यारेक्टर भनेको किङ, किङ भनेको कहाँको, इङ्ल्यान्डको किङ छन्। तर अर्को भनेको लेडी कोलम्बा, लेडी कोलम्बा भनेको अब यो किङ र यिनले बिहा गर्न थाले छन् कि, बुझ्नु नि। लेडी कोलम्बा भनेको यिनको पिवन्से, बुझ्नु नि। यिनी कस्ती छिन् भन्दा लेडी कोलम्बा भनेको व्हाइट डभ, व्हाइट डभ भनेको सेतो ढुकुर जस्ती रहेछन् कि, यति राम्री, आँखा पनि काला काला, कपाल लामो, गोरी, कति राम्री के। त्यहाँबाट के गर्छन्, हातमा भनेको सुनको औँठी लगाएका, यति राम्री आजसम्म नभएको एन्जल जस्तै रहेछन् होइन। अब यहाँ चाहिँ कथा कसरी सुनिन्छ भन्दाखेरि फोलर भन्ने यिनी छन् नि, हन्टर छन् नि, हन्टरले के गर्दा रहेछन्, फोलर भन्ने हन्टरले अब अलि ठुला चराहरूलाई यो बो भनेको तीरले हानेर मार्दा रहेछन्, अलि साना साना चराहरूलाई फेरि यो सिलिकनको नेट हालेर छोपेर के गर्दा रहेछन्, यो राजालाई लैदिँदा रहेछन् कि, बुझ्नुभयो नि, राजालाई। तर राजाले रोज्दा रहेछन्, सबभन्दा मन परेको राजाको लागि डिनर हुँदो रहेछ, अरू फेरि के गर्दा रहेछन्, छोडिदिँदा रहेछन्, बुझ्नुभयो नि। यिनको कामै यो फोलरको काम के रहेछ, राजाको लागि जङ्गल गएर शिकार खोजेर ल्याइदिने। तर एक दिन के भनेछन् राजाले यो फोलरलाई बोलाएर, तिमी आऊ, अब मेरो यो किङ र कसको यो लेडी कोलम्बाको बिहा रहेछ होइन, बुझ्नुभयो नि, बिहा रहेछ, तिमीले के गर्न पर्यो, अब मेरो लागि तिमीले 100वटा डोब लिएर आउन पर्यो जङ्गलबाट छोपेर मेरो बिहाको लागि भनेछन्। तर के भन्छन्, अब डोबको कुरा आउँदा बित्तिकै यो लेडी कोलम्बाले के भन्छन्, होइन यसो गर्न पर्दैन, न छोप्न नपठाउनुहोस् भन्छन्। तर के भन्छन्, अब राजाले भन्छन् मैले बोलिसकेँ, अब मैले बोली फिर्ता लिन मिल्दैन भन्छन्। तर यो फोलरले पनि के भन्छन्, अब राजाको हुकुम भएपछि मैले अब गर्नै पर्छ भनेर भनेछन् होइन। तर अब जानै तस के गर्छन्, यो फोलरले किङसँग पनि हात मिलाएछन्, तर लेडी कोलम्बासँग हात मिलाउँदाखेरि कामेछ क्या, हात यसो यसो गर्दै काम्छन्, यति राम्री मान्छेले मेरोसँग हात मिलाएको भनेर खुसी भएछन्। तर जङ्गल गएछन्, अब डोब भनेको ढुकुर मार्न जङ्गल गएछन् है। पहिलो दिन के गर्छन्, पहिलो दिन के गर्छन्, चारो हालेर नेटबाट छोपेछन्, सिलिकन नेटबाट। सिलिकन नेटबाट छोप्दाखेरि पहिलो दिन कतिवटा परेछ, 21वटा डोब परेछ, बुझ्नुभयो नि, 21वटा डोब परेछ। तर त्यसमध्ये 20वटा ग्रे कलरको भनेको कालो कालो रहेछ, एउटा फेरि व्हाइट कलरको रहेछ। अब व्हाइट कलरको नेटबाट छोप्न खोज्दाखेरि कति राम्रो कि, राम्रो देख्दा बित्तिकै त्यो व्हाइट कलरको डोब सम्झिँदाखेरि के भन्छ तिनले, लेडी कोलम्बाको याद आएछ तिनलाई। त्यहाँ त्यो च्याप्प छोप्न खोज्दाखेरि के गर्छ, त्यो डोब फेरि व्हाइट कलरको डोब भागेछ। पहिलो दिन त्यहाँबाट कतिवटा छोपे, 21वटा छोपे थियो, एउटा भाग्यो भने 20वटा, 20वटा गएर घर लगेर राखेछन्। दोस्रो दिन पनि गएछन् छोप्नलाई, दोस्रो दिन पनि 21वटा छोपेछन्, त्यो व्हाइट कलरको फेरि भागेछ। तेस्रो दिन पनि 21वटा छोपेछन्, त्यहाँबाट के गर्छ, एक त्यो डोब फेरि भागेछ। तर चौथो दिन पनि 20वटा छोपे, 20वटा छोप्दाखेरि व्हाइट कलरको पनि छोपेको थिएँ, त्यो पनि भाग्यो। तर कतिवटा छ, 20, 40, 60, 80। तर पाँचौँ दिन गएछन्, पाँचै दिन फेरि त्यो व्हाइट कलरको डोबै आएनछ। तर कतिवटा छोपेछन्, 19वटा मात्र छोपेछन्। अब कतिवटा भयो, हामीले त 100वटा लग्ने हो, तर 19वटा मात्र भयो। तर छैठौँ दिन के गर्छन्, मैले अब यो ग्रे कलरको छोप्दिनँ, मैले जसरी पनि व्हाइट कलरकै छोप्छु भनेर टिक लगाएर के गर्छन्, दाना फालेर लुकाएर गएर स्वाट्ट छोपेछन् जालाले। त्यहाँबाट यति बेसरी कसेर समातेछन् कि भाग्नै दिएनछन्। त्यहाँबाट के गर्छ, त्यो उसबाट डोबबाट हेर्नुहोस् त, ब्युटिफुल लेडीको भोइस आएछ, तिमीले मलाई नमार, तिमीले मलाई छोडिदेऊ, मैले तिमीलाई गोल्ड र सिल्भरका रिङहरू दिन्छु, मैले तिमीलाई धेरै उपहार दिन्छु भनिछिन्। तर के गर्छिन्, त्यो उसले के गर्छ, यो फोलरले मानेनछ, मलाई राजाले हुकुम गर्नुभएको मैले मिल्दैन भन्छ कि यो लेडीको भोइस कसबाट आएको, यो व्हाइट कलरको डोबबाट आएको है। त्यहाँबाट के भनिन्छ भन्दाखेरि, तिमीलाई मैले यो लेडी कोलम्बासँग बिहा गराइदिन्छु, तिमीले मलाई छोडिदेऊ भन्छ। तर मानेनछन्, मैले राजाको हुकुम हो, मैले गर्नै मिल्दैन भन्छन्। त्यहाँबाट के गर्छन्, फ्याट्टै घाँटी निमोडिदिएर मारेछन् व्हाइट कलरको डोबलाई। तर राजालाई गएर दिएछन्। तर राजालाई दिँदाखेरि के भयो त, वेडिङ क्यान्सल भएछ, बुझ्नुभयो नि, वेडिङ क्यान्सल भएछ, बिहा भएनछ। त्यहाँबाट के सोचे, रिग्रेट भयो कि तिनलाई, मैले गर्दा त व्हाइट कलरको डोबलाई मैले छोड्न पनि पाइनँ, बिहा पनि भएन, अब त मैले कल्लै जिन्दगीमा कहिल्यै पनि अब हन्टिङ गर्दिनँ भनेर सधैँ के गर्दा रहेछन्, सधैँ चारो हालिदिएर त्यो आउँछ कि, त्यो आउँछ कि।
त्यो आउँछ कि भन्दै सोद्धा रहेछन्। त्यसपछि अब यसमा के भयो? बिहेभ गर्न के, बिहेभ कसरी गर्ने? अब अचानक तिनले अब त्यो डोब्ला छोडिदिएर व्हाइट कलरको ग्रे कलरको छोपेर पनि त लग्न सक्थ्यो नि, बुझ्नुभयो नि? त्यही भएर हामीले के गर्ने, अरूसँग बिहेभ गर्दाखेरि कसरी गर्ने भनेर सिकाउनको लागि यो लेसन सिकाएको साथीहरू। अब लास्ट भनेको साथीहरू हेर्नुहोस् त, the lunatic. Lunatic भनेको पोएम है। यो कसले लेखेको भन्दाखेरि लक्ष्मी प्रसाद देवकोटा, नेपाली पोएमका, बुझ्नुहुन्छ नि यो त लक्ष्मी प्रसाद देवकोटा। यसमा के भने reader can understand what they should do and how to behave as a human being. यसमा के सिकाउँछ भन्दा साथीहरू, हामीले अरूलाई कसरी व्यवहार गरिन्छ, अघि नैको कुरासँग रिलेटेड छ है, अरूसँग कसरी व्यवहार गरिन्छ। यहाँ चाहिँ के हुन्छ भन्दा लुनाटिक भनेको साथीहरूलाई थाहा होला, लुनाटिक भनेको पागल, बुझ्नुभयो नि, पागल। अब हामीले म्याड गाई भन्न परेन कि, अब कसैलाई के भन्ने लुनाटिक पर्सन भन्दैन, लुनाटिक पर्सन भन्ने के छ, पागल है। यहाँ चाहिँ के सिकाउँछ भने अब मान्छेलाई, कस्तो मान्छेलाई पागल भन्छन् भन्दाखेरि अब यो संसारमा जसले युनिक वेबाट काम गर्न खोज्छ नि त्यसलाई के भन्दा रहेछन्, पागल भन्दा रहेछन् कि। अल्बर्ट आइन्स्टाइनलाई, त्यसपछि यो थमस एल्भा एडिसनलाई के भनिन्थ्यो सबभन्दा सुरुमा? पागल त भनिन्थ्यो नि, हो किन भन्नुहोस् त, बौला भनिन्थ्यो नि। तर के भयो, तिनीहरूले प्रुभ गरेपछि बल्ल के भयो तिनीहरू साइन्टिस्ट भएका। यही कुरा सिकाउनु खोज्छ कि जसले संसारमा युनिक तरिकाबाट केही गर्न खोज्छ त्यो को हो, पागल हो। यसमा भनेको यसैमा फोकस हेर्नुहोस् त, लुनाटिक भनेको कसरी, पागल भनेको के रहेछन्, हु did new thing, जसले नयाँ कुरा गर्न सोध्छ त्यो भनेको पागल रहेछ। अब पोइटले आफूलाई पागल कसरी भन्छन् हेर्नुहोस् त, पोइटले के गर्छन्, वर्ड छ नि, वर्डलाई तिनले देख्दा रहेछन् कि। हामीले वर्डलाई के गर्छौँ साथीहरू, यो हु भनौँ भने हु भनेको त वर्ड हो नि, वर्ड के गर्नुहुन्छ, सुन्नुहुन्छ तपाईँले, तर के गर्छन् पोइटले भनेको देख्दा रहेछन्। तर भिजुअल भनेको नाचेको भनेको तिनले के गर्छन्, सुन्दा रहेछन् कि, नाचेको हामीले देखिन्छ, तिनले सुन्दा रहेछन्। त अर्को भनेको 1 माइनस 1 कति हुन्छ, 0 हुन्छ, तर पोइटले के गर्दा रहेछन्, 1 माइनस 1 1 हुँदो रहेछ कि तिनको लागि, त्यही भएर तिनी पागल हुन्। त अर्को भनेको हामीसँग साथीहरू कतिवटा सेन्स हुन्छ, हामीसँग 5वटा सेन्स हुन्छ है, फेरि नझुक्किनु, हामीसँग त 6 सेन्स हुन्छ, 6 सेन्स हुन्छ हुँदैन, 6 सेन्स कसरी हुँदैन, हामीसँग त नाक कान गर्नुहोस् त 5 हुन्छ नि, तिनीसँग पोइटसँग कतिवटा सेन्स रहेछ, 6वटा सेन्स रहेछ, त्यही भएर तिनी पागल हुन्। तर हेर्नुहोस् त हामीले के गर्छौँ, हामीले भनेको धनी राजाहरूलाई के गर्छन्, राजाहरू भनेको धनी मान्छे हुन्, राजा भनेको त ठुलो मान्छे हुन् मान्छौँ नि, तर के गर्छन् तिनले फेरि राजाहरूलाई मान्दा रहन्छन्। तिनले भनेको बेघर हुन्छ नि, जो जसको घर छैन, जो बाटा बाटामा मागेर बस्छन्, तिनीहरू भनेको धनी मान्छे हुन् के। हेर्नुहोस् त अब हामीले के गर्छौँ, गोल्ड भनेको त हाम्रो लागि के हो, गोल्ड भनेको त हाम्रो लागि त पैसा हो नि, तिनको लागि गोल्ड भनेको के रहेछ, आइरन रहेछ, त्यही भएर तिनी पागल हुन् भनेको कि। अब हामीलाई यसमा के सिकाउन खोजेको भने जसले यो संसारमा नयाँ तरिकाबाट केही गर्न खोज्छ, जसले क्रिएसन देखाउन खोज्छ, त्यसलाई हामीले समाजले के भन्दो रहेछ, पागल भन्दो रहेछ, समाजले त्यसलाई एक्सेप्ट गर्दैन भनेर सिकाउनु खोज्छ कि। अब साथीहरू नेक्स्ट पार्टको लागि कमेन्ट गर्नुलाई।